उनले चरी भोकले मर्छ र वनको काँडा ती खानु पाउँछ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। जानु पर्यो घर छोडी रुँदै बिहे भएको, 15 दिन नहुँदै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
अघि तिमी तल दगुर्दै थियौ, बाँदर लखट्न हो? हँ?
हजुर। पिरतीले सताएर रुम्की हाँसौँ भन्छ, पिरतीले सताएर रुम्की हाँसौँ भन्छ, ए सबले भन्छन् हाम्रो दरी राधा कृष्ण चैछ ढाँट्यामा जाम। चौबन्दीमा पठुके बात छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाँद छैन भन्दैमा, म त नेपालकी माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
अलि चिच्चार लखट्नु।
छाप काली छाप छाप सुन्तला खान आइजा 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 बाले ठुल्ठुला खान जाहन उनी खालास आइजा।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला इपिक नेपाल र रोमान्टिक मिडिया हेर्दै हुनुहुन्छ। आज हामी बाटोमा हिँड्दा हिँड्दै एकजना सानो नानी बच्चीलाई बाँदर लखट्दै गर्दा हामी बाटोमा देख्यौँ। सुन्तला खाइरहेको थियो बाँदरले, नानीले लखटिरहेको थिइन्, ढुङ्गाले हानिरहेको थिइन्, गुलेली पनि थियो साथमा है नानु? कहाँ गयो त्यो गुलेली चाहिँ? घरमा छ। बाँदर लखट्दै गर्दा हामी बाटोमा देख्यौँ र सानो गीत पनि गाइरहेको थिइन्। त्यसपछि हामी सानो नानीलाई हामी मिडियामा ल्याउनुपर्छ भनेर हामी लाग्यौँ र बहिनीको सानो प्रतिभा केही गीतहरू गाएका छिन्। बहिनीको यो प्रतिभालाई तपाईँहरू माया गरिदिनु होला। यो बहिनी कमला घिमिरे जस्तै म पनि भाइरल हुन्छु भनेर मिडियामा आएकी छिन्, तर धेरै लजाउँछिन् उनी, हाँस्न चाहिँ धेरै हाँसेको हाँसै गर्छिन्। यो बहिनीको प्रतिभा तपाईँहरू हेरिदिनु होला र आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। तिम्रो नाम के हो नानु?
बिनिता पाण्डे।
विनिता पाण्डे? अलि नजिक आऊ न, किन उता उता गएको? घर कहाँ हो?
सेउवा।
सेउवा? किन हाँसेको यसरी? हँ? किन हाँसेको नानु? लाज लाग्छ? के भयो? कतिमा पढ्छौ?
तिनमा।
आज गएनौ स्कुल?
आज छुट्टी छ।
के को छुट्टी?
जाडो बिदा।
यस्तो घाम लागिरहेछ, जाडो बिदा दिए? कुन स्कुलमा पढ्छौ?
महेन्द्रमा।
महेन्द्रमा? दिदीले पनि महेन्द्रमा हो? यहीँबाट जान्छौ कि उहीँ तमघास बस्छौ?
यहीँबाट जान्छ।
यत्रो एक घन्टाको बाटो हिँडेर जान्छौ?
पर्दैन, बस आउँछ।
ए बसमा जान्छौ? ए स्कुल बस आउँछ यहाँ? ए हो र? अनि तिमीले त राम्रो गीत गाउँछौ रे। ल हामीलाई एउटा गीत सुनाइदेऊ त। ल छिटो, ल छिटो, यता फर्केर, क्यामेरामा फर्केर र सबै तिमीलाई हेर्ने दाई दिदी आमा बुवा सबैलाई ल एउटा गीत सुनाइदेऊ। ल स्टार्ट।
सुखका दिन मेला त गइसके, मेला त गइसके, उता तिम्रा बालबच्चा भइसके, तिम्रा झल्काउँछ मैले सानो तिमीले कराइला बनाए बाबा के आस गर मैले।
नानु।
अब यहाँ सिँचाइको लागि पाइप चाहियो भने तपाईँलाई अब 10,000को पाइप किन्न पर्छ भने त्यही 5,000मा आउँछ।
नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले।
कति जानेको उनले चरी भोकले मर्छ र वनको काँडा ती खानु पाउँछ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। शनि छँदा गीत मात्र सुन्थे रे भोक लाग्दा नि, गीतैमा रुन्थे रे चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
किन लजा छौ? लजाई लजाई डराई डराई गाए जस्तो छ त नानु। यता हेर, यता हेर, यता हेर। यो गीत कसले गाएको चिन्छौ तिमीले? हँ, कसले गाएको?
कमला घिमिरेले।
कमला घिमिरेले? ए हो र, तिमी जत्रै छिन् है कमला घिमिरे। कि तिमी कति वर्षको भयो?
म 10।
10 वर्ष। ए तिमीभन्दा त धेरै जेठी रहेछिन् उनी, अहिले त 12 वर्षको भइन् उनी है, तिमी 10 वर्षको। ल अर्को गीत गाइदिउ त कमला घिमिरेको जस्तै फेरि अर्को। आउन्न? कुन गीत आउँछ? ल कमला घिमिरेको नआए अरू गीत गाइदेऊ ल।
आँसु तमसानो रक्षिप्यौ धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो भमरी भमरी भमरी, म भोलि गइहाल्छु बसेर मरी, जानु पर्यो घर छोडी रुँदै बिहे भएको 15 दिन नहुँदै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
अनि भाइरल हुने मन छ कि नै नानु? हँ, मन छ?
हुन्छ।
हो र, कमला घिमिरे जस्तै हुने मन छ? अनि यस्तो लजाएर त कहाँ भाइरल भइन्छ त नि अनि? हँ नानु, यसरी त भइँदैन नि। हाँस्ने मात्रै, लजाउने, भाग्ने, अनि कहाँबाट भाइरल भइन्छ? कतिमा पढ्छौ रे तिमी?
3मा।
3मा? महेन्द्र मावि है?
रुँदा रुँदै लागिसके खाना खोलो क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यी पापी सहरमा हो मेरो माया हरायो, उनी अल्झिन् पैसाको थैलोमा म अल्झिएँ धुलो र मैलोमा, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
यता हेरेर। आहा, कति मिठो गाएको। कसले सिकायो यो गीत गाउन तिमीलाई?
दिदीले।
दिदीले? दिदीले पनि गीत गाउनुहुन्छ? यस्तै मिठो गाउनुहुन्छ?
हजुर।
कहाँ हुनुहुन्छ दिदी? कहाँ?
उता हुनुहुन्छ।
ल दिदीलाई बोलाऊ, बोलाऊ दिदीलाई, यहीँबाट बोलाऊ। बोलाऊ न, दिदीको पनि गीत सुनाऊ। कसरी बोलाएको खै फेरि गर त नानु, खै त्यस्तै गरेर बोलाऊ त फेरि। ल दिदीलाई, दिदी नआउने रे, दिदीलाई पछि ल्याउँला। तिमीले ल अर्को एउटा लास्ट गीत गाइदेऊ ल।
बेलामा जानिन जानिन भाग भन्थे आफैले मानिन, मैलो रे बन तिम्रो मेरो दुवैको सानो बिग्र्यो जीवन, आनु बिग्र्यो जीवन। मरम चिठी लेखेर लेखेर छक्कै पर्यो माया देखेर मैलोरी भन। तिम्रो मेरो दुवैको सानो बिग्रे जीवन।
अनि बाबा कहाँ हुनुहुन्छ त?
तलतिर।
तलतिर। मम्मी?
मम्मी तम्घास।
मम्मी तम्घास जानुभएको छ हो र? यता हेर न, यता नहाँसिकन ल। किन जानुभएको छ मम्मी तम्घास?
सुन्तला बेच्न।
ए सुन्तला बेच्नुहुन्छ है मम्मीले? डोकोमा लिएर जानुभएको कि गाडीमा लिएर जानुभएको कि डोकोमा?
हजुर। डोकोमा होइन, गाडीमा लिएर गएको।
गाडीमा लिएर जानुभएको छ? अनि बाटो बसेर बेच्नुहुन्छ मम्मीले?
हजुर।
हो र? अनि तिमी आज स्कुल गएनौ है?
होइन, छुट्टी हो।
छुट्टी छ हो र? अघि तिमी तल दगुर्दै थियौ बाँदर लखट्न हो? हँ?
हजुर।
बाँदर कसरी लखट्छन् नानु?
सिकाइदिउ त हामीलाई।
हँ?
खै
ल लखट त एकचोटि। यस्तै गरेर हो? हाँसे पर बाँदर लखटिन्छ हँ नानु?
खै एकचोटि बाँदर लखट्नु।
तिमीलाई लोकगीत मात्र आउँछ कि आधुनिक पनि आउँछ? हामीले त आधुनिक गीत सुन्दैन नि, लोकगीत मात्रै सुन्यौँ। ल एउटा आधुनिक गीत गाइदेऊ ल। ल एउटा आधुनिक गीत गाइदेऊ अनि छुट्टिने है। बाँदर लखट्नुपर्छ, फेरि बाँदर आइसक्यो। ल चौबन्दीमा ल।
थोरै ल थोरै।
चौबन्दीमा पटुके बात छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाँदा छैन भन्दैमा, म त नेपालकी माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, मलाई म जस्तै माया चाहिन्छ। उकाली र ओह्राली नहिँडेको बाटो, तर प्यारो लाग्छ आफ्नै आफ्नै देशको माटो। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाँदा छैन भन्दैमा, म त नेपालकी माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
भएन बिग्रो।
तिमीलाई लोकगीत गाउन मनपर्छ कि आधुनिक नानु?
आधुनिक।
आधुनिक? आधुनिक त बिराउँदो रहेछौ। लोकगीत राम्रो गायौ नबिराइकन, आधुनिक त बिचबिचमा बिगार्यौ। अनि आधुनिक मनपर्छ गाउन? तिमीलाई कलाकार कुन मनपर्छ?
विष्णु माझी।
चिनेछौ विष्णु माझीलाई? हँ?
देखिछौ
देखि छैन।
देखे छैनौ? हामीले
विष्णु माझीको कुन गीत मनपर्छ?
विष्णु माझीलाई त हामीले पनि देखेको छैनौँ। विष्णु माझीको कुन गीत मनपर्छ तिमीलाई?
आँसुको कारखाना।
आँसुको कारखाना? ल एउटा विष्णु माझीको गीत गाऊ त, सुनौ ल। कुन मनपर्छ तिमीलाई? जुन मनपर्छ त्यहीँ ल।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो दरी राधा कृष्ण छैछ ढाट्या भरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया तललुमा किन होला कसैको लाउँदैन, तिम्रो जति माया तललुमा किन होला कसैको लाउँदैन।
ल हुन्छ, धेरै राम्रो गायो। ऊ त बाँदर आयो, ल बाँदर लखट्न जाऊ।